व्यस्तताको कारणले चाहिँ अहिले बरु हामी टाढा टाढा हुन्छौँ होला, तर ढिलोमा हामी एक हप्तामा त फोनमा कुरा नगरिकन हाम्रो अनामनगरमा तिमीले इँटा धुएको भनेको आज यही कारणको लागि होला।
हुँदै हुँदैन। त्यही
अभाव भन्ने के होइन बिजु, हामीलाई आर्थिक भन्दा नि हामीलाई कामको अभावको चाहिँ महसुस हुन्थ्यो जस्तो लाग्छ कि। नाटक घर बनाउन थाल्यौँ, एक पैसा थिएन हामीसँग, ऋण खोजेरै बनायो हो।
हो,
अहिले यो नाटक घर बनायौँ यो थापा गाउँमा, यो पनि ऋण खोजेरै गरे हो।
लोनमै छ।
आर्थिक अभाव भन्ने कुरा चाहिँ मान्छेको जीवनमा आइरहन्छ गइरहन्छ कि होला। हिजो हामीसँग थिएन, हिजो एक प्लेट चाउचाउ पनि बाँडेर खाउँ कि बाँडेर खाँदा भोक नमेटिने,
पुरै खाँदा अर्को भोकै रहने।
पुरै खाँदा पुरै खाँदाखेरि पैसा नहुने अवस्था त थियो।
अर्को थियो
अब आज नहोला त्यो चिज होइन, तर भोलि नआउला भन्नु पनि त सकिँदैन नि त, त्यो त प्रक्रिया हो। तर अर्को कुरा चाहिँ के हो भने हामीलाई चाहिँ जहिले पनि लागिरहने चाहिँ हामीलाई कामको अभाव चाहिँ खड्किने हुन्थ्यो। निम्न मध्यमवर्गीय परिवारबाट आएर काठमाडौँमा आएर सङ्घर्ष गर्दाखेरि मन लागेको कुरा खान नपाउने, मन लागेको कुरा लाउन नपाउने, मन लागेको कुरा किन्न नपाउने, यी त साधारण कुरा भइहाल्यो नि।
साधन।
दादाई, विजय दाई, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
मलाई प्रसङ्ग नि पहिला चाहिँ अब यहाँहरूको चलचित्र तिहारमा रिलिज हुँदैछ।
बस
तिहार भनेको लक्ष्मीको महिना होइन, लक्ष्मीको पर्व। दाईको घरमा भर्खरै लक्ष्मीको आगमन भएको छ। धेरै धेरै बधाई दाई, शुभकामना।
Thank you so much, धन्यवाद।
लक्ष्मीको आगमनले के फरक प्रभाव पार्दो रहेछ?
यसो त्यो हामीले चाहिँ के जन्मिन्छ भने हेरिएन, ठ्याक्क भन्दा चाहिँ बडा खुसी लाग्थ्यो क्या। अगाडि छोरा थियो, छोरी भए त बडा मलाई पनि रमाइलो लाग्थ्यो क्या।
पुरा परिवार भए जस्तो महसुस।
एकदम सब सर्कुलेट त्यसरी भएको जस्तो हुँदो रहेछ ठ्याक्कै। अनि एकदम खुसी लाग्यो मलाई, अकस्मात खुसी भएँ।
दाइले पुरा परिवार भए जस्तो महसुस गर्यो होला भन्नुभयो नि, तपाईँ त छोरै छोरा हुनुहुन्छ, काहीँ अलिकति अपुरो छ जस्तो लागेको छ र?
मनमा लाग्नु स्वाभाविक कुरा हो होइन, त्यो तर जीवन प्रक्रिया हो। सोचे जस्तो त मान्छेको हुँदैन नि त होइन। त्यसमा चाहिँ विजय एकदम भाग्यमानी, तर त्यसमा चित्त दुखाउनु पनि हुँदैन। के हो भन्दाखेरि मान्छे जहिले पनि कस्तो असन्तुष्टि हो नि त, असन्तोषी भए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने कुरा मात्रै हो। तर हाम्रो एउटा जीवन प्रक्रिया हो, त्यस अन्तर्गत म खुसी छु। त्यो भए राम्रो हो भन्ने मात्रै त हो, नहुँदा पनि झन् के भएको छ र, राम्रै छ।
अब चाहिँ मलाई आजको संवादमा नि मलाई त्यति लामो गर्नु पनि छैन संवाद। तपाईँहरूसँग फरक फरक धेरै अन्तर्वार्ताहरू गरिसक्यो, धेरै बोलिसक्यो, धेरै कुराहरू साटिसक्यो। तर आज मलाई चाहिँ यहाँहरू दुईजना सँगै जमर्को भएको हिसाबले हामीलाई जुराएको वरिष्ठ बलरामले भाइटिकाको दिनबाट रिलिज हुँदैछ।
बस।
आज मलाई तिनवटा प्रसङ्गमा कुरा गर्न मन छ। एकपल्ट एउटा प्रसङ्ग यहाँहरूको मित्रता, दाजुभाइको मित्रता जुन छ, सङ्घर्षदेखि सफलतासँगको सँगैको यात्रा रहेको छ, यो यात्रा संस्मरण गराउन मन छ। अर्को भनेको यो तिहारमा रिलिज हुने चलचित्र हो, यहाँहरू दुवैजनाको यहाँहरूको चेलीबेटीहरू याद गराउन मन छ आज मलाई। अनि बाँकी वरिष्ठ बलरामको बारेमा गफ गर्न मन छ। त्यति धेरै लामो संवाद गर्दिनँ म। सुरुमा वरिष्ठ बलरामबाट सुरुवात गरौँ। हामीले जति पनि प्रचार सामग्रीहरू हेऱ्यौँ, यो पटक अलिक टसन छ दुईजनाको होइन। अब सिनेमाको यात्रामा पनि टसन भइरहेको छ, विजय बराल स्टार बनेर उत्रिसक्नु भएको छ फिल्डमा होइन। तर दाजुभाइको मित्रतामा र त्यो यहाँहरूको सदाशयतामा कहिल्यै त्यो भ्यालु आएन, त्यो मलाई थाहा छ। वरिष्ठ बलरामका यी दुई पात्रहरू कस्ता छन्, कस्तो बनेको छ चलचित्र?
चलचित्र पक्कै नै राम्रो बनाएको छ, किनभने सुरेन्द्र पौडेल जो हाम्रो डिरेक्टर हुनुहुन्छ, उहाँसँगको मेरो एउटा साथी छदेखिको यात्रा हो। एकदमै जोस जाँगर एनर्जी छुट्टै भएको मान्छे हो। उहाँले एउटा गजब सिनेमा बनाउने कोसिस गर्नुभएको छ, त्यस कारण हामी आशावादी छौँ। अब विजय र मैले पनि मदनले भने जस्तो अलिकति हाम्रो हुलिया अलिक डिफ्रेन्ट नक्सामा देखिन्छौँ,
नक्सा
त्यसले पनि एउटा छुट्टै एनर्जी दिएको छ। समग्रमा भन्दा एउटा गजब सिनेमा बनाएको छ।
तपाईँको अनुभूति ऐजन ऐजन बाहेक?
दाइले भनेको कुरालाई राख्दै सिनेमा एक किसिमको गजब, किन भन्दा यसमा मिश्रित कुरा धेरै कुराहरू मिक्स छ। अहिले विद्यमान परिस्थितिलाई हेर्ने आधारमा हेर्दै गर्दा सिनेमाले पनि केही कुरा बोक्छ नै, कथाले केही कुरा, किनकि हाम्रो काम इन्टरटेनमेन्ट गर्नु बाहेक पनि सचेत गराउनु पनि हो सिनेमा मार्फत। त्यो काम पनि जस्तै नाटकमा चाहिँ हामी प्रायः त्यस्तो गरिरहेको अवस्था हुन्छ, सिनेमामा पनि त्यो कुरा भइरहेको अवस्था हुन्छ, कहिलेकाहीँ देखिन्न, कहिलेकाहीँ अर्को चिजमा चाहिँ गइदिन्छ होला। तर सिनेमाभित्र पनि त्यस्ता कुराहरू पनि छन्, ती कुराहरू लगायत एउटा सम्बन्धका कुराहरूदेखि प्रेमका कुराहरूदेखि यसमा मिश्रित केही कुराहरू छ। त्यही भएर गजबको सिनेमा बनेको छ भन्ने भन्न सक्छौँ। किनकि दाइले भनेको थियो सुरेन दाई आफै पनि राम्रो मेकर पनि हुनुहुन्छ, अनि त्यो किसिमले राम्रो चिज बनेको छ। त्यही पनि मलाई त सबैभन्दा खुसीको कुरा के भन्दा सबैभन्दा म लामो समयसम्म को एक्टरको रूपमा काम गरेको दया दाईसँगै बसेर यो प्यारलल जस्तो रोल गर्न पाउनु मेरो लागि जीवनको सबैभन्दा सुखद पक्ष हो। अनि सिक्न पाइन्छ, सबैभन्दा मेन कुरो चाहिँ मलाई सिक्न बढी रमाइलो लाग्छ। दाईको निर्देशनमा नाटक पनि सबैभन्दा बढी गर्ने एक्टर हो म, को एक्टर रूपमा दाईसँगै सँगै काम गर्ने पनि धेरै नै गरेको छु। त्यो हिसाबले के के गजबको सिकाइ पनि छ, अनि सिकाइ सँगसँगै यसमा के के गजबको चिज पनि छ। अनि त्यो एउटा किसिमको आशा, एक किसिमको खुसी पनि, रमाइलो पनि लाग्छ।
अब टाइटलमै वरिष्ठ बलराम छ होइन, बलराम कतिको वरिष्ठ छ, कुन हिसाबले वरिष्ठ छ त्यो कार्तिक 6 गते पछाडि थाहा हुन्छ दर्शकहरूलाई होइन। तर ओभरअलमा सबैलाई वरिष्ठ हुन मन लाग्छ कि अरूभन्दा म वरिष्ठ हुनुपर्छ भन्ने, चाहे त्यो फेरि हाम्रोमा चाहिँ यो राजनैतिक नेतृत्वमा मात्रै वरिष्ठ हुन खोज्छन् यो हो भन्ने बहस हुन्छ धेरै, तर हरेक क्षेत्रमा वरिष्ठ हुने लोभ, चाहे सकारात्मक हिसाबले होस् नकारात्मक हिसाबले होस्, सबैलाई हुन्छ वरिष्ठ हुने लोभ होइन। यहाँहरूको जीवनमा कहिलेकाहीँ म वरिष्ठ भएँ अथवा हुनुपर्छ भन्ने लोभ भयो कि भएन?
होइन, त्यो चिज मान्छेको स्वभाव हो नि त। अनि मैले अघि पनि भने, मलाई चाहिँ कस्तो लाग्यो भने यो फेक वर्ल्डमा चाहिँ त्यो चिजको भ्रम आइहाल्छ, त्यो इमेजिन गर्न थालिहालिन्छ, त्यो चाहिँ फेक हो होइन। यथार्थमा त्यो चिज धेरै दिन टिकाउ चिज हुँदैन। वरिष्ठ कसलाई भन्ने त होइन, आफैले आफैलाई जन्माएको चिज हो नि त। म चाहिँ यो परिवारमा, यो समाजमा अथवा यो देशमा, यो अथवा विश्वमा मै हुँ भनेर त्यो पावरलाई आफूमा राखिराख्नु भनेको चाहिँ एकछिनको भ्रम हो जस्तो लाग्छ। अनि त्यो चाहिँ नि त्यो एउटा भ्रमको संसार नै हो जस्तो लाग्छ। त्यो भ्रमको संसारमा रमाउँदाखेरि मान्छे एकछिन आफैले आफैलाई वरिष्ठ वरिष्ठ मान्दा हुन् होइन। त्यो चिज हामीमा पनि आउँदो रहेछ, कोही कोही बेला आइरहेको हुन्छ, मै हो कि, म बगैर त यो संसार पो थामिरहेको छैन कि होइन भन्ने चिज, अथवा म जतिको समाज नै पो छैन कि भन्ने यस्तो चिज आउँदो रहेछ। त्यो स्वादिलो चिज रहेछ, त्यो चाहिँ तर फेक रहेछ। खास यथार्थमा हेर्ने हो भने हामी सबै विशेष छौँ। मसँग जुन ज्ञानसिप छ मदनसँग नहुन सक्छ, मदनसँग भएको ज्ञानसिप हामीसँग नहुन सक्छ होइन। हामी तिनैजनासँग भएको ज्ञानसिप हामीलाई हेर्नुहुने दर्शकहरूसँग नहुन सक्छ, त उहाँहरूसँग भएको ज्ञानसिप हामीसँग फिटिकै नहुने। त्यस कारणले एकअर्काको पूरक चाहिँ हौँ हामी। त्यो पूरकको मिठो कोलाबोरेसन भएर अगाडि बढ्यो भने चाहिँ त्यो राम्रो हुँदो रहेछ। तर हाम्रो चाहिँ त्यही भ्रमले म चाहिँ वरिष्ठ हुँ अथवा त्यो मान्छे चाहिँ वरिष्ठ हो, म चाहिँ होइन भन्ने एक किसिमको भ्रमले नै हामीलाई राज गरिरहेको छ होइन। त्यो भ्रममाथि नै हामी खेलिरहँदाखेरि चाहिँ हामी वरिष्ठ भइन् टोपल्दाखेरि चाहिँ कोही बेला यस्तै उथलपुथलहरू हुन्छ
जुन हामीले भर्खरै देख्यौँ, भोग्यौँ, अनुभूति गऱ्यौँ।
जुन देख्यौँ।
गजबको उदाहरण पनि आयो, गजबको कुराहरू पनि आयो। त्यही हो, वरिष्ठहरू चाहिँ वरिष्ठ हुने चाहना राख्दै राख्दै गर्दा क्रिएटिभिटी यदि सही ढङ्गमा गयो भने त्यही हुन्छ, मान्छेसँग बुद्धि हुन्छ, चेतना हुँदैन। कसैको बुद्धि भयङ्कर हुन्छ, बुद्धि तामाङ होइन फेरि बुद्ध हुँदैन हुन्छ, कसैको बुद्धि भयङ्कर हुन्छ, पढेको हुन्छ, ज्ञान हुन्छ, तर चेतनै भएन भने त्यो अर्थ रहँदैन। त्यस्तै होला, वरिष्ठ भन्नेहरू चाहिँ बुद्धि छ, चेतना छैन कि होइन। कहिलेकाहीँ आफूलाई लाग्छ भयङ्कर म चेतनशील हुँ जस्तो, चेतना हुनु र बुद्धि हुनु त फरक होला होइन। अनि चेतना जब मानिसमा बुद्धि पनि छ चेतना पनि छ भने त्यो गजबको मान्छे भइहाल्यो, त्यसमा अहमता पनि हुँदैन, वरिष्ठ हुने भ्रम पनि हुँदैन, साधारण नर्मल हुन्छ होला होइन। त्यो हिसाबले हेर्दा चाहिँ आफूलाई म भित्र पनि कहिलेकाहीँ लाग्थ्यो, म सहरबाट काठमाडौँ आउँदाखेरि म भयङ्कर कमेडी गर्छु, भयङ्कर लाग्छु म आफू भन्ने लाग्थ्यो। सहरमा धेरैजना थिए मसँग, पछि बल्ल भ्रम तोड्यो, म वरिष्ठ भने तोडिहाल्यो। वरिष्ठ चाहिँ एक समय लाग्छ फेरि झरिहाल्छ, एक समय लाग्छ फेरि झरिहाल्छ। त्यो टाइम टाइममा आइरहन्छ, आउनु पनि पर्छ। त्यो चाहिँ ऊर्जाको लागि काम लाग्छ।
त्यो क्षणिक चिज पनि हो।
क्षणिक चिज हो नि त, छोटो आउँछ छोटो जान्छ कि। अहिले भर्खर म वरिष्ठ लाग्छ, एकछिनपछि फुत्तै मेरो सिनेमामा उदाहरण पूर्णबहादुर चल्यो, म वरिष्ठ लाग्यो होला क्या त्यो समय, तर होइन नि सत्य त, अर्को त फेल हुन्छ फेरि कहिले भयो नि त, फेल भयो, जनावरको मान्छे चल्दैन धेरै।
भयो।
अब त्यसलाई भनेर दुःखी हुने त होइन नि त। म आफ्नो कर्म गर्ने, काम गर्ने हो, गजब गर्ने प्रयास गर्ने,
अनि अर्को सायद उदाहरण पनि होला, एउटा कलाकारको कारण मात्रै सिनेमा चल्दैन भन्ने उदाहरण सायद होला।
त्यस्तो त हुँदैन। त्यो पनि हुनसक्छ, किनकि सबै कुरा त अब हामीसँग भार त्यति थेग्न सकिँदैन। हामीले त आफ्नो कर्म गर्छौँ, कुन सराउन्डिङले के क्रिएट गरिदिन्छ, के चिज उत्पन्न हुन्छ, पैदा हुन्छ, त्यसबाट निक्लिने कुराहरू होला। त्यस्तै हो, कहिलेकाहीँ आफू लाग्नु, कहिलेकाहीँ हुनु पनि पर्छ, कहिलेकाहीँ म वरिष्ठ हुँ भन्ने लाग्ने क्षणिकको लागि। कन्टिन्यू लाग्यो भने त त्यही भनिहाल्यो, चेतनै नभएको जस्तो हो। कन्टिन्यू लागेन भने त्यो मान्छेमा बुद्धि पनि छ, चेतना पनि छ, कहिलेकाहीँ आउनु स्वाभाविक हो जस्तो लाग्छ।
सही,
नाइस लाइन आयो है यो चाहिँ। अब मैले अर्को अध्याय मित्रताका कुरा सुन्छु आज भनेको छु। कति 20 वर्षभन्दा धेरै त भयो होला मित्रता, कि अझै अलिक धेर भने मैले?
अलिक धेरै चाहिँ भयो होला, तर 17, 18
17-18
17-18 सँगै हुर्किएको मित्रता रहेछ त्यसो भए, करियर, काम, उमेर सबै
चाहिँ भयो।
करियरको हिसाबमा त दाईहरू त 25 भयो, दाईहरू अगाडि भइहाल्नु भयो। जस दाईको पछ्याउने हामी पात्रहरू, अरू तिनजना बाहेकका हामी पछ्याउने पात्रहरू चाहिँ 17-18 वर्ष भयो सँगै हिँडेको, सँगै काम गरेको, यात्रामा निस्केको।
सँगै हिँडेको।
ए तँ यो गर भन्दा पैसा नहुँदा दाइ दिन त भने जस्तो, दाइ आज सुप खानु मन छ, म आफै दिनुहुन्थ्यो, मागिदिनु त हामी गर्दै गर्दै आफै दिनुहुन्थ्यो दाइहरूले, खुवाउनुहुन्थ्यो हामीलाई होइन।
माग्नुहुन्थ्यो?
त्यो मित्रता त्योदेखिको अवस्था, मण्डला पुरानोदेखिको सपना देख्ने मण्डलादेखिको अहिले सपना बोकेर हिँड्ने आधारमा पुर्याइदिने दाईहरू हो नि त, दाई हो नि त। सपना देख्ने आधार बनाइदिएर सपनासम्म पुग्ने आधार बनाइदिने मान्छे भनेपछि जीवनको सबैभन्दा ठुलो मान्छे नै हो दया दाई, राजन दाई होइन, अहिले दाई हुनुहुन्छ यहाँ अगाडि। सपना देख्ने, यसरी सपना देख्नुपर्छ भन्नु र त्यहाँसम्म पुग्ने वातावरण बनाउनु थाहै नपाउनु। दाईको बानी के छ भने भन्नुहुन्न तर पुग्ने बाटो चाहिँ भनिदिइरहनुहुन्छ। गाह्रो पऱ्यो त म दाईलाई पूर्णबहादुर चलेको दिन दाईलाई भेट्न कति खोजेँ खोजेँ, कति दिनपछि भेटेर हक गरेँ। पावर त्यो हुन्छ नि बडीमा एक किसिमको इनर्जी क्रिएट गरिदियो क्या, ऐ भने जस्तै कहाँ जाने त अब इनर्जी को जाने, इनर्जी भएकै मान्छेसँग जानु पऱ्यो नि त। दाईलाई भेटेपछि आनन्द भयो, टेन्सन नलियो, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुँदा यस्तो गर्नु भन्ने आइडिया दिनुभयो। त्यो पनि त्यो कसले दिन्छ, किन दिने आइडिया? त्यो हो मित्रता, सङ्गत। थाहै नपाउने गरी केही चिज दिनुहुन्छ, त्यही भएर चाहिँ यो सम्बन्ध टिकेको होला। सम्बन्धमा थाहा पाउने गरी दियो भने त के सम्बन्ध टिक्छ होला?
फेरि हामी दुःखको बेला जोडिएका मान्छेहरू हौँ होइन। दुःखमा चाहिँ हामी एकदमै साथ हुँदो रहेछ, मान्छेको स्वभाव रहेछ कि। त्यस पछाडि चाहिँ हामीसँग सपनाले जोडिएको मान्छे हौँ, हामी स्वार्थले जोडिएका थिएनौँ होइन। सपना थियो, हामी एउटा काम गर्ने वातावरण, एउटा ठाउँ बनाऊँ, काम गरौँ, लामो समय काम गर्नुपर्छ हामीले भन्ने, एकै ठाउँ बसेर काम गर्नुपर्छ भन्ने पनि होइन है हाम्रो। फेरि काम गर्दा जाँदा हामी सँगै काम गर्नुपर्छ भन्दै यहाँ गयो। अनि अब अहिले चाहिँ कस्तो भयो भने हामी कार्य व्यस्त त छौँ हामी सबैजना टिममै, विजय पनि आज हिजो मात्रै अस्तिको दिन मात्रै आइपुगेको काठमाडौँ, अब आजै काठमाडौँ बाहिर जाँदैछौँ होइन। त्यो व्यस्तताको कारणले चाहिँ अहिले बरु हामी टाढा टाढा हुन्छौँ होला, तर ढिलोमा हामी एक हप्तामा त फोनमा कुरा नगरिकन हाम्रो होइन।
हुँदै हुँदैन। दाजु के कता हुन्छ भन्नु परेको?
तर त्यो चाहिँ त्यो राम्रो कुरा नै हामीले सोचेको खोजेकै यही चिज हो नि त। यतिको लागि हिजोदेखिको हामी त्यो बेला अनामनगरमा तिमीले इँटा धोएको भनेको आज यही कारणको लागि होला होइन, यही कारणको लागि हो।
यही त्यही यही रहेछ,
तर हाम्रो अझै पनि हामी यो 17 वर्ष अझै किन निरन्तर छौँ, हामी अर्को 170 वर्षको लागि हो कि।
तयारी गर्दैछ अझै।
किन यो 170 मात्रै किन भन्यो भन्दाखेरि त्यो त धेरै होला। हाम्रो सोच, हामीले हाम्रो आफ्नो करियर, काम, हाम्रो परिवार, दामको लागि मात्रै होइन, हामीले आउने पुस्ताको लागि समय हामी सोचिरहेको हुन्छ। हाम्रो जिम्मेवारी त्यो पनि भयो कि हिजो हाम्रो लागि काम गऱ्यौँ, हिजो मेरो लागि काम गरेँ, पछाडि त्यो हाम्रो हुन थाल्यो, हाम्रो भइसकेपछि त आमा हामी काम गर्नु थाल्यौँ, अब आउने पुस्ताको लागि पनि हामीले काम गर्नुपर्ने।
अब उदाहरण हेरौँ न, अब जस्तै कलाकार भइसकेपछि बिजनेस हुनुपर्छ। दया दाइ बिजनेस खोल्न चाहने भने जतिवटा पनि सक्नुहुन्छ, तर खोल्नु भएन, अहिलेसम्म थाहा पाएअनुसार खोल्नु भएन।
मण्डला थिएटर बिजनेस गर्ने हब त होइन, क्रिएटिभ हब हो। जुन हब भयो भने जीवनमा केही भएन भने म लडेर बस्छु, गफ गर्ने ठाउँ बनाउँछु भन्ने सपना देख्नुभयो होला। सपनासँग हामी जोड्यौँ, दाईहरूको साथीको रूपमा राजन दाई हुनुहुन्थ्यो, सृजना दिदी हुनुहुन्थ्यो, अलग चिज छ। त्यो एउटा सपना देखेर पैसालाई यहाँ लगानी गर्नु जहाँ चाहिँ उठ्दैन, थाहा छ है, क्लियर कट कुरा उठ्दैन। तर त्यो सिनेमाबाट कमाएको पैसा यहाँ हाल्दै एउटा टिम बनाओस्, यसले एउटा संस्कार बनाओस्, कल्चर बनाओस्, एउटा थिएटरको हब होस् भन्ने चाहना राख्नु, त्यतिको थट प्रोसेस बोकेर हिँड्ने भन्ने त सानो कुरो होइन नि त। अहिलेको समयमा करोडौँ रुपियाँ यहाँ कसरी लाग्छ त होइन? त्यो हिसाबको यो चेतना हुन्छ नि। अनि त्यो हिसाबले दाइहरू, किनकि यो एकदम नमन गर्ने कुरा हो, सिनेमा क्षेत्रले होस् या थिएटरको कुरा होस्, रङ्गमञ्चलाई
होइन। फेरि विजय हिजो हामीलाई दिएको पनि यसैले हो नि त,
हो यही ठाउँले उठाइदिएको अवस्था।
यहीले हामीलाई दियो यत्रो चिज होइन।
अब
हिजो हामीले त काम गर्ने ठाउँ बनायो, आज त्यसले चाहिँ हामीलाई काम दियो।
हो
काम दिइसकेपछि यसलाई रेस्पेक्ट गर्ने पनि अनि यसलाई कर्तव्य पनि हो, जिम्मेवारी पनि हाम्रै भयो।
त्यो दाइ अस्ति माथि बस्दा हामीले हाम्रो तर्फबाट आफ्नो सपना देख्यौँ होला, अब यो सपना सामूहिक सपनामा परिणत भइसकेको छ क्या। हामी नहुँदै गर्दा पनि यो समूहको सपना भइसकेको छ। भनेपछि त्यो समूहको सपना मर्न दिनु हुँदैन, यसलाई जागा बनाउनुपर्छ भन्ने लागेर त यो बनेको अवस्था
यो अब यो त अहिले त यहाँहरूको सफलताको फेज हो होइन, यसका यादहरू त खासै संस्मरण नगरौँ, तर जब दुःख गरेर सँगसँगै हुर्किँदै हुनुहुन्थ्यो यहाँहरूको चलचित्रमा, यहाँहरू एकअर्कासँग I think पछिल्लो समयमा सबैभन्दा धेरै सहकार्य गर्ने दुई व्यक्तिहरूमा पनि पर्नुहुन्छ होइन। सङ्घर्षमा फुलेका सपनाका यादहरू के छन्? सँगै है, सँगैका यादहरू है, सङ्घर्षमा फुल्नु भएको हो नि त तपाईँहरू त दुईजना सँगसँगै एकअर्कासँग अभावभित्र फुल्नुभयो तपाईँहरू। अहिले त सफलता आफ्नो आफ्नो हिसाबले छ, आर्थिक अवस्थाको हिसाबले पनि अहिले आफू ब्यालेन्स, आफ्नो परिवारलाई ब्यालेन्स गरिसक्नुभयो, तर कुनै बेला थियो नि त होइन, केही नहुँदा पनि यही हो मेरो भनेर यहाँहरू निरन्तर काम गरिरहनु भएको थियो। अभावको बेलाको दयाहाङलाई तपाईँले कस्तो देख्नुभएको छ? तपाईँले अभावको बेलाको विजय बराल कस्तो देख्नुभएको छ?
अब होइन, अभाव हामीलाई अभाव भन्ने के होइन बिजु, हामीलाई आर्थिक भन्दा नि हामीलाई कामको अभावको चाहिँ महसुस हुन्थ्यो जस्तो लाग्छ कि। आर्थिक कुरा हाम्रो लागि कहिले पनि प्रायोरिटीमा पऱ्यो जस्तो लाग्दैन मलाई। हो पऱ्यो, तर हामीले देखेको दुःखको कारण, आँटको कारण पऱ्यो। नाटक घर बनाउन थाल्यौँ, एक पैसा थिएन हामीसँग, ऋण खोजेरै बनायो हो।
हो।
अहिले यो नाटक घर बनायौँ यो थापा गाउँमा, यो पनि ऋण खोजेरै गरे हो।
लोनमै छ,
त्यो हामीलाई त्यो के भने एउटा हुटहुटी हाम्रो अभाव चाहिँ के थियो भने हामी सामूहिक रूपमा बस्ने, सामूहिक रूपमा चिन्तन गर्ने, काम गर्ने, आउने भेटघाट हुने ठाउँको मात्रै जहिले पनि अभाव हो हाम्रो लागि, र कामको अभाव अर्को चाहिँ। काम नहुँदाखेरि हामी नाटक बनाइहाल्थ्यौँ होइन।
खेलिहाल्ने फुर्सदै नदिने
आर्थिक अभाव भन्ने कुरा चाहिँ मान्छेको जीवनमा आइरहन्छ गइरहन्छ कि होला। हिजो हामीसँग थिएन, हिजो एक प्लेट चाउचाउ पनि बाँडेर खाउँ कि बाँडेर खाँदा भोक नमेटिने,
पुरै खाँदा अर्को भोकै रहने।
पुरै
अर्को
खाँदाखेरि पैसा नहुने अवस्था त थियो।
थियो
अब आज नहोला त्यो चिज होइन, तर भोलि नआउला भन्नु पनि त सकिँदैन नि त, त्यो त प्रक्रिया हो। तर अर्को कुरा चाहिँ के हो भने हामीलाई चाहिँ जहिले पनि लागिरहने चाहिँ हामीलाई कामको अभाव चाहिँ खड्किने हुन्थ्यो। काम भएन भने विजय पनि छटपटी हुन्थ्यो, म पनि छटपटी नै हो गर्ने, अनि एउटा न एउटा आइडिया ल्याउने, नाटक बनाइहाल्ने अथवा के रिहर्सल गर्ने, एउटा न केही ठोकठाक गरिहाल्नु पर्ने, त्यो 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 चाहिँ हो।
के गर्ने गर्ने जस्तो
आर्थिक हिसाबमा त हामी त्यस्तो हुने खाने परिवारबाट आएको मान्छे होइन, हामी निम्न मध्यमवर्गीय परिवारबाट आएर काठमाडौँमा आएर सङ्घर्ष गर्दाखेरि मन लागेको कुरा खान नपाउने, मन लागेको कुरा लाउन नपाउने, मन लागेको कुरा किन्न नपाउने, यी त साधारण कुरा भइहाल्यो नि होइन।
साधन साधन
अनि तर मलाई चाहिँ के लाग्थ्यो भने हामी काम कहाँ खोज्नु जाने त, हामी आफै काम गर्न सक्छौँ नि त भन्ने लागेर त्यो दुःखमा चाहिँ होमिएको म त्यही दुःखमा होमाइरहेको चाहिँ होइन, दुःखमा आऊ भनेर त्यो दुःखको भुङ्ग्रोभित्र चाहिँ उनीहरूलाई जबरजस्ती छिराइदियो कि जस्तो लाग्छ, अहिले पनि लाग्छ मलाई। अहिले पनि त यसो हेर्छु यहाँनिर धेरै साथीहरू हुनुहुन्छ, आइ नै रहनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। विजय भनौँ न, हामीले यतिको समय घरिघरि सोच्दा यतिको समय कुनै ठाउँमा हामीले लगानी गरेको त त्यसको रिटर्न हुन्थ्यो कि होइन, आर्थिक हैसियत हाम्रो दैनिकी घर परिवार चल्ने त आनन्दले हुन्थ्यो होला जस्तो। तर त्यो त क्यास पो भयो त, अरू चिज पाउने चिज त आज 300 प्लस हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, मण्डलाको हामीले न व्यक्तिगत रूपमा मैले पढाइनँ होला, तर संस्थाले पढाएको होइन, संस्था भनेर आएको दर्शक नाटक हेर्ने कल्चर, नाटकलाई नयाँ नयाँ किसिमका नाटकहरू उत्पादन भएर त्योसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूको पनि सपनासँग हामी जोडियौँ कि अब चाहिँ अब त्यो 300-400 व्यक्तिहरूमा 200 प्लस त अहिले एक्टिभली काम गरिरहेका छन्, उनीहरूको सपना पनि
सर हाम्रै
सँग पनि जोड्यौँ कि अब त होइन, आउने कति होलान् होइन।
हो।
अनि त्यो चिज चाहिँ मलाई मजा लाग्छ, त्यो चिजको चाहिँ भोको जहिले पनि भइरहेछ। यो चिजको चाहिँ आजको दिनसम्म हामी अस्थायी रूपमै बसिरहेका छौँ। अब भोग छ हामीलाई स्थायी, यो हाम्रो स्पेस चाहिँ स्थायी होस् भन्ने एउटा भोग छ होइन। त्यसपछि त्यसको चलायमान क्रिएटिभ हुने चाहिँ हामीलाई अलिकति छुट कम भयो होला, किनभने व्यवस्थापनमा विजय हामी बुद्धिजी अलिक जो चाहिँ हामीसँग आर्थिक हैसियतले अलिक सुधार भएर हामी टिममा बस्नेहरू 2-3 जना छौँ होला। हामीमा चाहिँ कस्तो जिम्मेवारी भयो भने अरू व्यवस्थापनमा पनि अलिक क्रिएटिभमा चाहिँ अथवा मण्डला टिम नै क्राइसिस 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 आर्थिक हिसाबले चाहिँ, तर भइ नै रह्यो, अगाडि बढी नै रह्यो। तर क्रिएटिभ चाहिँ योभन्दा अझै राम्रो धेरै कामहरू हामीले दिन सक्थ्यौँ होला, त्योमा चाहिँ चुकेको छौँ। त्यसैको भोग चाहिँ छ हामीसँग, त्यसैको अभाव चाहिँ छ। अझै क्रिएटिभ हुनु चाहिँ नै हामीलाई लाग्छ होला, अझै हामी 15-16 वर्ष अझै यही हिसाबले लान सक्छौँ। त्यस पछाडि चाहिँ अझै क्रिएटिभ मजाको कामहरू आउँछ होला। हामीले नसके पनि त्यो स्पेस हामीले चाहिँ बनाइसक्छौँ होला 15-16 वर्ष, र क्रिएटिभ पुस्ताहरू चाहिँ आएर गजब काम हुन्छ होला भन्ने लागेको छ। अहिलेको अभाव चाहिँ नि त्योदेखिको हामी चाहिँ बहुत सृजनशील हुनुपर्ने थियो होला, त्यो चिज चाहिँ भएन, किनभने आर्थिक त्यो चिज र सृजना चाहिँ लडाउँदा लडाउँदै लडाउँदा लडाउँदै एक हिसाबले आइरहेछ जस्तो चाहिँ लाग्छ।
दादाले अघि एउटा भन्नुभयो नि, मैले तानेर यो अभावको घुङ्ग्रोमा मैले यिनीहरूलाई ल्याएँ भन्नुभयो नि, कहिले काहीँ फिल भयो थैट बेकार आएछु यहाँ भन्ने?
पहिले भने दाइलाई मैले इँटा धुँदैखेर भने त्यो दाजु एक्टिङ सिक्न आएको यो के हो, तिमीहरूलाई पछि थाहा हुन्छ, अहिले गर्दै गर न, यो पनि जीवनको एउटा अध्याय हो, भोगाइ हो, वर्कसप चल्छ, टेन्सन नल्याऊ, अहिले बनाउनुपर्छ भन्नुहुन्थ्यो। तर त्यो कुरा सत्य रहेछ, किनकि त्यो कस्तो हुन्छ नि, हाम्रो सिकाइ चाहिँ त्यस्तै किसिमबाट सुरुवात भयो। हामी अभिनय सिक्ने भने ठ्याक्कै अभिनय सिक्न, अभिनय भनेको हामीलाई चाहिँ टेक्स्ट बोल्नु भन्ने लाग्थ्यो नि त त्यो समय। अहिले धेरैलाई अहिले पनि अभिनय सिक्न आउँदा त्यही लाग्छ, अभिनय भनेको चाहिँ कुनै चिज बोलेर पात्रले कुनै संवाद बोलेपछि अभिनय हुन्छ भन्ने लाग्छ। त्यो होइन, अभिनय अर्कै चिज हुन्छ अभिनय। अनि त्यो चिजले चाहिँ दाइले भुङ्ग्रोमा हाल्ने भन्ने त्योतिर गर्नुहुन्थ्यो, गर्नु भएर चित्त दुखाइ भएर त्यतिखेर प्रतिक्रिया पनि गरिहालिन्थ्यो, तर हाँस्नुहुन्थ्यो। फेरि हामी अहिले बुझ्छौँ त्यो कुरालाई, अहिले त्यो सबै कुरालाई यसरी राउन्डमा बसेर यहाँ गफ गरिरहँदा ती कुरा फेरि याद आउँछ, घुमाउँछ त्यो कुराले, ओ सत्य त त्यही हो, किन हामीभन्दा 10 वर्ष अगाडि त उहाँहरूले त्यो भोगिसक्नु भएको हो। हामीलाई पो लाग्छ हाम्रो नयाँ चिज हो, सबैलाई नयाँलाई के लाग्छ भने हामीले भोगेको चिज चाहिँ नयाँ हो, त्योभन्दा अगाडि अर्कोले भोगेर सङ्घर्ष पुरै पुरा गरिसकेको हुन्छ, अनि त भन्न पाउँछ त, भनेको हो त होइन। हामीलाई त त्यो लाग्दैन, सत्य त्यो लाग्दैन रहेछ कि। अनि त्यो सम्झिँदा अहिले खुसी लाग्छ, किनकि मैले पनि त अहिले नयाँ आउनेले केही सोधेँ मैले उत्तर दिँदै गर्दा मेरो पनि अगाडिको अनुभूति र अनुभवले भन्ने हो नि त, त्यो त अहिले मलाई लाग्यो नि त, तर नयाँलाई त्यो नलाग्न सक्छ क्या, बढी बाठो भइरहेछ कि यो भनेर लाग्छ नि त। तर त्यो होइन सत्य, सत्य किन जानेरै भनेको हुँदो रहेछ, थाहै नपाइँदो रहेछ क्या।
अब यो जस्तो यो चाहिँ उमेरको नर्मल मित्रता भएको भए चाहिँ होइन, त्यहाँ झगडा हुन्छ, त्यहाँ फेरि मिलिन्छ, त्यहाँ बाजाबाज हुन्छ, डिस्कसन हुन्छ। दाजुभाइको मित्रतामा चाहिँ त्यस्तो हुँदो रहेछ कि रहेन रहेछ?
हुन्छ सामान्य,
बाज्नुहुन्छ यहाँहरू? हाना हानै बजाइ होइन तर।
बाज्ने त्यस्तो खालको त बजाइ हाम्रो नेचरमै छैन। हाम्रो चाहिँ कस्ता नै कुनै काम गरौँ, यो काम गरौँ भनेर म चाहिँ गर्दिनँ, तिमी गर, अथवा विजयले पनि भन्छ म चाहिँ गर्दिनँ दाइ तपाईँ गर्नु, यो चाहिँ हुन्छ।
त्यस्तो खालको वैचारिक, दाजु म गर्दैन तपाईँ नै गर्नु त टाइपको वैचारिक।
यो चिज नहुने भए त कसरी चल्छ त, होइन र?
अनि हरेक मान्छेको गुण र अवगुण हुन्छ होइन? अब यहाँहरू त यत्रो वर्षको सङ्गत भयो, गुण त धेरै छन् यहाँहरूमा, त्यो आम दर्शकले पनि महसुस गरिसक्नु भएको छ। तर तपाईँ भाइ साथी विजय बराल भएर हेर्दाखेरि दयाहाङ राईको एउटा बेस्ट गुण र अहिलेसम्म तपाईँले पत्ता लगाएको जुन आज भन्नै पर्यो बाध्यता आयो हेर्नु, एउटा अवगुण के छ?
अब गुण त दाइले समानान्तर रूपमा अहिलेसम्म टिमलाई एकै ठाउँ लिएर जाने, कहिलेकाहीँ केही हुँदै गर्दा पनि सहजताको बाटो खेलिदिनुहुन्छ, त्यो राम्रो गुण।
नेतृत्व क्षमता।
नेतृत्व क्षमता गुण गजबको गुणै त्यही हो, दाजुको। अब अवगुणमा त्यही कुराले कहिलेकाहीँ दाजुलाई म भन्छु, दाजु तैँले नाइ पनि भन्दैन त भन्छु, भन्नुहुन्न दाइले, नै नै भन्नुहुन्न। दाइलाई बेलामा दाजु यो चाहिँ नाइ भन्दैन, यो चाहिँ मलाई नै चित्त बुझाएन, हामीलाई चित्त बुझाएन, तपाईँ नाइ भन्नु त, दाइले भन्नु त्यसलाई अर्कै तरिकाले भन्नुहुन्छ। त्यही हो दाजुको राम्रो बानी, नेतृत्वमा यसरी घुमाएर यसरी मिलाएर लान सक्ने एउटा त्यो गजब गर्ने, त्यो नै सबभन्दा टिमलाई होल्ड गरेर लाने त्यो
त्यो त ओभरअल टिमको लागि, यो त कर्मको लागि भएको, मैले व्यक्तिगत जीवनमा भनेको।
कर्मको त्यो व्यक्तिगत जीवनमै त्यही हो, दाइको नेचरै त्यही, लाइफै त्यसरी चलाइसक्नुभयो दाइले। अब जस्तै व्यक्तिगत जीवनमा पनि दाइलाई तनाव छ, दाइले नभनिकन विजयलाई गाह्रो भइरहेछ भन्दा विजयलाई भन्नुहुन्न क्या, कोही अझै मार्फतबाट विजयलाई भन्नुहुन्छ क्या, दाइ डाइरेक्ट भन्ने मान्छे होइन आजसम्म देखेको, त्यो राम्रो गुण हो त्यो। डाइरेक्ट तँलाई यस्तो छ भनेर कहिले भन्नुहुन्न, मलाई चाहिने कुरा छ भने राउन्ड घुमाएर मलाई भन्नुहुन्छ क्या, भनेको यसलाई नराम्रो लाग्ला कि, यसलाई चित्तै दुख्छ कि भन्ने लाग्छ दाइलाई, त्यो राम्रो गुण हो रियलमा। अब अवगुण के हो भन्दा नाइ भन्नै सक्नुहुन्न। मैले दाइलाई दाइ खराब हो भन्यो भने खराब होइन होला विजय, यो त ढोका यसरी तान्दा पनि यो त राम्रै हुन्छ त भन्नुहुन्छ क्या, त्यो चाहिँ खराब हुन चाहिएको जस्तो लाग्छ कहिले दाजुले त्यसरी मिलाइदिनुहुन्छ कि त्यो सत्य हो कि जस्तो बनाइदिन्छ, त्यो चाहिँ हो कि जस्तो लाग्ने मलाई, तर खराब त होइन त्यो पनि, त्यो होइन नि त खराब त सत्य त्यो होइन, मेरो लागि पो गलत हो त। तर त्यो कुरा चाहिँ दाजुले भ्लाट्टै हानिदिनुहोस् न, यो त गलत हो, यो हुँदैन भन्नुहोस् न जस्तो मलाई चाहना राख्छु, तर त्यो त होइन, दाइको गुणै त्यो हो, त्यही नै बानी हो, त्यही नै नेचर हो, त्यो त छोड्दैन नि त, लाग्ने मात्र हो मलाई चाहिँ त्यो।
तपाईँले के अनुभूति गर्नुभएको छ?
होइन, उसले जे भन्यो कि खासमा ऐनै भन्यो उसले पनि, उसको पनि समस्या त्यही छ, नाइ चाहिँ हतपति भन्दैन। अवगुणमा उसको पनि त्यो पर्छ। गुणको त अब व्यक्तिगत हिसाबले भनेको एकदम फ्यामिलियर होइन, फ्यामिली म्यान छ, देखिरहेको हुन्छु। टिममा पनि नेतृत्व गर्ने जुन क्षमता छ, भत्केको चिजलाई पनि बुढाङ्गै एउटा निर्णयमा पुर्याएर होइन अगाडि नै बढाउँछ। एक्टरको हिसाबमा त मैले भनिराख्नु परेन, असल व्यक्ति छ कि ऊ, त्यो चाहिँ उसको राम्रो कुरा हो। अब गुणमा चाहिँ मैले भने नि, अब टिमको हिसाबमा चाहिँ उसले अभिव्यक्त गर्ने तरिका अलिक डिफ्रेन्ट छ, डाइरेक्ट भन्दैन ऊ पनि होइन, त्यो होला उसको अवगुण। अब कामको मामलामा पनि अब जस्तो कामहरू गरिरहँदाखेरि पनि उसले पनि नाइ भन्नु चाहिँ हतपति नसक्ने नै हो। हामी त्यही भएर सबैजना मण्डलामा भेट भएकोहरू चाहिँ सबै नाइ भन्नु नसक्ने नैहरू छौँ जस्तो लाग्छ मलाई चाहिँ।
त्यस प्रायः त्यस्तो
कस्तो लाग्छ भने विजय, नाइ भन्ने जस्तो कुनै बिरुवा उम्रिन्छ नि त कहीँ, त्यो ठाउँमा हामीले देख्दाखेरि हुर्किँदैन भन्ने थाहा छ कि थाहा छ त डाइरेक्ट भन्नु कसरी, सार्नु पनि समस्या छ, सार्दा नि त सर्दैन।
लाग्छ। त्यही त।
कुनै कुनै विचार त्यस्तो हुन्छ नि, अप्ठ्यारो ओडारमा उम्रिन्छ कि बिरुवा, त्यो बढ्दैन, माथि बढ्नु कारण चाहिँ घाम पनि भेट्दैन राम्रोसँगले, हावापानी पनि मिल्दैन, माथि बढ्ने पनि छैन, उम्रिन त पायो नि त त्यसले, त्यसलाई कोट्याएर अर्को ठाउँ सार्नु पनि त मर्छ कि होइन, त्यसलाई निमट्नु त भएन, उसलाई हुनु दिने होइन, आफैले बुझ्छ भन्ने जस्तो लाग्छ मलाई, आफैले बुझ्छ हो
हो, त्यसलाई के गर्नु ऊ आफैले बुझोस्। दाइको त्यही हो बानी, उदाहरण दिइहाल्नु दाजुले, त्यही नै हो।
विचार चाहिँ सामूहिक रूपमा।
तर पछि फेरि यो सुनिरहँदा सत्य त्यही हो, फेरि त्यो एकछिनको आक्रोश हुँदो रहेछ क्या, सत्य फेरि त्यही होइन रियालिटी त होइन। त्यो बाँच्दैन भने त्यसलाई चल्न पनि छोडिदिने, बढ्दै बढ्दैन त छोड्दैन, हेर्नुहोस् उसले पनि चाहना गर्छ, ए म बढ्दिनँ रहेछु भन्ने चाहना गर्छ, आफै आफ्नो समयमा आइहाल्छ, सत्य त सत्य हो नि त।
अर्को चाहिँ अब यति धेरै चलचित्रमा सहकार्य गरियो, तर मोस्ट आइकनिक सिनेमा यहाँहरूको करियरमा पछिल्लो समय बसेका अथवा सुरुवातदेखि नै बसेका र यहाँले सहकार्य गरेको भनेको कबड्डी र जारी लाग्छ मलाई होइन। कबड्डी, पहिलो कबड्डीको याद के छ दुईजनाको आफ्नो दिमागमा यति बेला फर्केर हेर्दा, अनि जारीसँगको याद के छ सँगैको है?
जारीमा आइपुग्दा त हामी सबै हिसाबले प्रोफेसनल भइसकेका थियौँ, अनि एउटा मेच्योरिटी पनि आइसकेको थियो, हामी एक हिसाबले स्टार पनि भइसकेका थियौँ मानौँ हामीले हामीलाई भन्दा सबै हिसाबमा हामीसँग थुप्रै हैसियत बोकेर आएको थियौँ जारीसम्म आइपुग्दा, त्यस कारण ठुलो कन्फिडेन्स थियो। तर कबड्डी चाहिँ हाम्रो लागि सपनै थियो, सपना, सुन्दर सिनेमा बन्नुपर्छ भन्ने। त्योसँग स्पेसको कुरा भन्छ, मण्डला थिएटर थापा के अरे अनामनगरमा भर्खर भर्खर बनेको ताजा ताजा
करङ मात्र थियो होइन, तल ढलान गरेको थियो होला, माथि छाना लगाएको थियो।
ढलान छाना मात्रै थियो त्यो बेला उम्रिएको हो सिनेमा। तर सुटिङ जाने बेलामा भर्खर कार्पेटहरू ओछ्याएर भर्खर भर्खर नाटक हामीले डिग्री मैला गर्दै गरेको बेलाको अवस्था भनेको 1-1.5 वर्षै लाग्यो नि त त्यो सिनेमा।
गर्दै लाग्यो
त्यसको फिल्डमा जाँदाखेरिको त्यहाँ काम गरेको कुराहरूको त अब हामी भनी साध्यै छैन, त्यो त एकदम के भन्नु, अब एउटा मान्छेले विजयले 4वटा डिपार्टमेन्ट सम्हालेको थियो होला हरेक व्यक्तिले, मैले बरु सम्हालेको थिइनँ, म एक्टर थिएँ अनि यसो
टिमलाई।
टिम लिड गर्ने जस्तो मात्रै थियो। त्यो अब एकदम सपनाले जोडेको चिज थियो हाम्रो लागि। यो सिनेमा चाहिँ बब्बाल चल्छ भन्ने अथवा यसले चाहिँ व्यावसायिक यो हुन्छ, हामीलाई यहाँ पुऱ्याउँछ, त्यो सपनै थिएन। एउटा सुन्दर कथा, अच्छा कथा भन्नुपर्छ भन्ने लागेको थियो, त्यही हो। तर जारीसम्म आइपुग्दा चाहिँ जारीमा चाहिँ हामी हाम्रो जिम्मेवारीसहित आइपुगेको थियौँ कि कबड्डी सपना थियो, जारी चाहिँ हाम्रो जिम्मेवारी पनि थियो, मलाई चाहिँ यस्तो लाग्छ।
त्यही अब सर्टकटमा जाँदाखेरि दाइले भनेपछि फेरि धेरै कुरा आइसकेको हुन्छ होइन। तर अब त्यही हो, कबड्डी सिकाइ थियो मेरो लागि चाहिँ। दाजु त्योभन्दा अगाडि दासढुङ्गा गरिसक्नु भएको थियो, अरू सिनेमाहरू आइसकेको थियो, एउटा नाम भइसकेको दाइको। हाम्रो लागि पहिलो जीवनको अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी। सिनेमा मेरो छड्के भए पनि सुरुवातमा सानो रोलमा भयो भने कबड्डी मेरो जीवनको सबैभन्दा ठुलो अपर्च्युनिटी र धेरै कुराहरू गरेको सिकाइको हिसाबमा। कस्ट्युम हेरिन्थ्यो, आर्ट हेरिन्थ्यो, अरू चिजहरू हेरिन्थ्यो। त्यो भएर भयङ्कर सपना कारण के थियो भने अभिनयमा मैले पनि सक्छु भन्ने एउटा छाप छोड्ने एउटा सपना र जारी आइरहँदा त्यो चलिसकेको अवस्थामा अनि जारी आइसक्दा कन्फिडेन्स लेभल हाई। किन हाई किन भन्दा अब एक्टरको रूपमा अब हामीले अर्को चिज देखाउनु छ मैले पनि भन्ने कुरा एउटा जिम्मेवारी दाइले भनेको छ। यो दुईवटा कुरा त्यो सिनेमा र यो सिनेमालाई हेर्दा, किनकि दुइटै सिनेमा नेपाली सिनेमाको लागि आइकोनिक क्यारेक्टरहरू पनि भए, सिनेमा पनि गजबले चल्थ्यो दुइटै क्या सिनेमाका, त्यो हिसाबले हेर्छौँ।
अनि अर्को चाहिँ अब कबड्डीका हरेक सिरिजका संवादहरू, मलाई यो कहिलेकाहीँ संवादले सिनेमामा कति ठुलो प्रभाव पार्छ भन्ने यी सिनेमाहरू हेरिसके पछाडि, यो सिरिजहरू हेरिसके पछाडि मैले अनुभूति गरेको। यहाँलाई याद छ कबड्डीको कुनै सिरिजका सँगैका संवाद?
यो याद भयो भने भन्दिनँ म यति बेला।
किन दाइ?
एक्टर भनेको यस्तो हुन्छ कि त्यो जोनमा त्यही पलको लागि मात्रै छिर्यो कि त्यस पछाडि ऊ पर्सनल लाइफमै गइसकेको हुँदो रहेछ, अनि त्यो मजा आउँदैन, याद पनि आउँदैन, मजा
भनिरहँदा धेरै कुरा कन्फ्युजन आउँदो रहेछ। यसो अहिले तपाईँले भनिरहँदा क्यारेक्टरहरूको त्यो संवादहरू त आउँछ, तर त्यो शैली, त्यो मिठास त्यो यतिखेर आइपुग्दैन।
आउँदैन
अहिले 10वटा काममा हुन्छ नि त। अहिले हामी सिनेमाको लागि संवाद गरिरहँदा म कता जानु छ होला, मेरो आफ्नो परिवारको तनाव, दाइले अर्को कुरा मिटिङ होला, त्यो कता कता दिमाग घुमिरहँदो रहेछ क्या।
आउँदैन।
त्यो क्यारेक्टरको ट्याक्कै लिएर ठ्याक्कै भन्न चाहिँ आइहाल्दैन रहेछ, तर याद त रहन्छ। तपाईँले भने जस्तो टिकटकमा या रिल्समा धेरै कबड्डीको टुक्राहरू अहिले पनि धेरै देख्छु, अहिले पनि आइरहेको हुन्छ। काजी बिके, काजी सन्त्याल बिके, यो आइरहँदो रहेछ क्या त्यो क्यारेक्टरहरू। त्यो संवादहरूले पनि सिनेमालाई विशेष भूमिका राख्छ। संवाद पनि महत्त्वपूर्ण कुरा हो सिनेमाको लागि, राम्रो बन्नको लागि भन्ने कुरा चाहिँ देखाउँछ यस चिजहरूले जस्तो लाग्छ।
तर भनिँदैन, आज भनिँदैन।
तर त्यो आज भनेर तत्काललाई नभन्ने घोषणा गरेको छु।
अहिले तत्काल है भने
अब सँगसँगै सहकार्य गरेका, जस्तो म लास्टमा कुरा गर्छु तिहारको चाहिँ होइन, यहाँका अनुभूतिहरू थोरै संस्मरण गराउँछु। वरिष्ठ बलराम सँगसँगै अरू चलचित्रहरू जस्तो जारी 2 लगत्तै रिलिज हुँदैछ, आफ्नो आफ्नो कारणले गर्दा चलचित्र सर्यो होइन, नभए यति बेला हामी जारी 2 को सफलताका गफहरू गरिरहेका हुन्थ्यौँ होला यो समयमा, त्यस पछाडि वरिष्ठ बलराम आउँदैछ भन्ने गफ गरिरहेका हुन्थ्यौँ, तर आफ्नो आफ्नो बाध्यात्मक हिसाबले सर्यो। यहाँहरूकै सहकार्य सँगसँगै फेरि पनि दोहोरिरहेको छ होइन। अब यहाँहरू लगत्तै केही समय पछाडि कबड्डी 5 को तयारीमा हुनुहुन्छ यहाँहरू होइन, यो कन्टिन्यू आफ्नै आफ्नै सहकार्य भइरहेको छ होइन। सो यो रेगुलरको सहकार्य र दर्शकले दिइरहेको प्रेम, फेरि यो सिनेमाको जोडी भनेको केटा र केटी, हिरो र हिरोइनको मात्रै हुन्छ भनिन्छ नि त, तर यहाँहरूको जोडीलाई यस्तो जोडी बन्यो कि फेरि त्यो ती सिरिजहरूमा अब यहाँलाई छुट्यायो भने त्यो सिरिज नै अपूर्ण हुन्छ कि, त्यस्तो जोडी बन्यो होइन। भने पछाडि यी पात्रहरूको जोडी कति दमदार छ भन्ने कुरा त दर्शकले यहाँलाई प्रमाणित गरिसक्नुभयो र छुट्टिन असम्भव नै प्रायः चाहिँ यी चलचित्रहरू रेगुलर रूपमा बनिरह्यो भने सँगै देखिन्छ। यो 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 क्यारेक्टरको जोडीहरूको मजा के हुन्छ यहाँहरूलाई?
अब अहिले आएर पो म पनि झसङ्गै भएँ।
म पनि अहिले लस्ट भएँ म।
के रहेछ भन्दाखेरि न हामीले चाहेर भएको हो
कस्तो जोडी बन्यो त भन्न पनि।
होइन, यो चाहिँ एउटा संयोग हो।
म यसरी भन्छु, हामी जन्मिँदाखेरि कुनै दिन भेट्नु थियो, भेट भयो, काम गऱ्यौँ, काम गरिरहनेछौँ, होइन? त्यो त्यसरी भएको हो मलाई लाग्छ त्यो। नत्र अहिले मैले झसङ्गै भयो नि त, हामी त काम त गरिरहेको छौँ, न हामीलाई बोझ भएको छ, न हामीलाई के भन्छ त्यो अपुरो भएको छ, होइन बजी? ऊ र ऊ अन्त सिनेमामा काम गरिरहँदाखेरि पनि ओहो गएछ त ऊ त भन्ने मैले कहिले पनि याद भएन। हामीले यति धेरै गरेछौँ अब धेरै भयो भन्ने पनि हामीलाई भएन। तिमीले भनिरहँदाखेरि पो ओहो धेरै पो गऱ्यौँ त हामीले त, साँच्चीकै गजब गजब सिनेमाहरूमा हामीले सँगसँगै काम गरिरहेका छौँ, होइन? यो चिजको यादै भएन हामीलाई, किनभने मैले भने नि हाम्रो सपना हो नि त यो, यसरी नै काम गरौँ भन्ने त बल्ल पुरा हुँदै रहेछ, यो निरन्तर भइरहन्छ। मैले त यसरी पो हेरेँ, अहिले पो झसङ्गै भएँ, हो साँच्चै पो त हामीले त गजब गजब होइन, गजब गजब कामहरू गरिएको रहेछ,
हो, धेरै दाजुसँग त धेरै अब इन्टरनेसनली हेर्दा राजागञ्ज अस्ति भर्खर आयो, वरिष्ठ छ, जारी छ, दयारानी छ, थुप्रै नै यसो हेर्दा थुप्रै भयो।
थुप्रो गऱ्यो।
यसो भन्दा चरित्रहरू चाहिँ आफ्नै किसिमको हुन्छ, चरित्रको भाषा हुन्छ, चरित्रको मनोविज्ञान हुन्छ, होइन, उसले बोक्ने थटहरू हुन्छन्। अनि त्यो कहिलेकाहीँ यसो गजब चिजहरू मिलिदिन्छ, त्यो चरित्रहरू अर्कै चिज के लेखेको होला। कबड्डी गरिरहँदाखेरि दाइलाई बाइक चलाउन नआउनु, मैले चलाउन पाउनु, अगाडि पुग्नु, अगाडि बस्नु सिटमा, सबै लेखेको भाग हो।
पाउनु,
अहिलेसम्म वरिष्ठ बल्लामा दाइलाई सँगै लडाइँ गरिरहेको छु, यस्तो त सिक्वेन्समा थिएन आजसम्म कुनै पनि सिनेमामा, लडाइँको सिक्वेन्स त थिएन।
सँगै लड्नु,
भनेपछि सबै लेखेको भाग होला, जुन चाहिँ हामीले पहिले कल्पना गरेको दाजु र हामी त्यो बेलादेखि सहकार्य गर्दैन त यस्तो होला भन्ने त मलाई लाग्दै लाग्दैन थियो। तर यहाँसम्म आउने
तर हामीले प्रयास यसैको लागि सब देखेको सपना हो नि त, त्यो सपना हुँदैछ।
सपना चाहिँ गरियो। अब निर्देशकको रूपमा दाजुले एक्टरको रूपमा मलाई गराउनुहुन्थ्यो, अब यहाँ सँगैसँगै एक्टरको रूपमा एक किसिमको वैचारिक लडाइँ भइरहेको अवस्था होला। वरिष्ठ पनि त्यस्तो देखिन्छ अहिले। अन्तिम आउने लागेको सिनेमा त यही हो। जारी त हाम्रो अघिल्लो सिरिजै हिट भएको सिरिज हो, दोस्रो सिरिज आउँदैछ, कबड्डी पनि त्यही भयो। त्यो भएर केही चिज छ, त्यो चिजले कनेक्सनले अनि दर्शकलाई पनि बाँच्छ होला जस्तो लाग्छ।
अब तिहार संस्मरण गरौँ अनि त्यस पछाडि हामी बिदा हौँ। तिहार के विशेष लाग्छ यहाँहरूलाई? अनि अझ कलाकारको जीवन यति धेरै त्यो व्यस्त जीवन पनि हो नि, अझ यहाँहरू दुईजनाको त आफ्नो दिदीबहिनी चेलीबेटीसँग सँगै तिहार मनाउन नपाउँदाका अनुभूतिहरू कस्ता छन्?
संयोग रहेछ, कबड्डी 4 गर्दाखेरि पनि हामीले आफ्नो चेलीबेटीसँग तिहार मनाउन पाएनौँ, होइन बजे?
पाएन जारीमा पनि त्यस्तै छ, अघिल्लो जारीमा पनि त्यही भयो।
यसपालि 5 त्यही भयो। यो अब नपाउँदाखेरि दुखी हुने त भइहाल्यो, हामीभन्दा चेलीहरू धेरै दुखी होला, तर उहाँहरू एकदमै समझदार छन्, आफ्नो कामले गर्दाखेरि भएको भन्ने होला। दुःख पनि लाग्छ र खुसी पनि लाग्छ, किनभने हाम्रो कर्म यही हो, हामीले यसरी नै काम गरिरहेका छौँ। यतिको लागि होला हामीले त्यो बेला जुन बेला अघिको आर्थिक अभावहरू हुँदै गर्दाखेरि पनि यो चिज नछोडेकन यसैको प्राप्तिको लागि पनि होला, होइन? कुनै दिन यसले फेरि सामूहिक रूपमा यसरी आनन्द र खुसीले मनाउने दिन पनि आउँछ होला, यस्तै छ। तर तिहार मलाई पनि साह्रै मनपर्ने चाड हो, साह्रै आनन्द लाग्छ।
पहिलोपटक चेलीबेटीसँग सँगै नभएको वर्ष याद छ?
ठ्याक्कै त याद छैन, होइन? मेरो यस्तो छ, मैले चाहिँ मेरो काका फुपू थुप्रोजनाको छोरी चेली हुनुहुन्छ, त्यस कारण आफ्नै दिदीबहिनीसँग नभए पनि मेरो त आफ्नो दुईवटा बहिनी हो, आफ्नै बहिनीहरूसँग नहुँदाखेरि पनि कहीँ न कहीँ बसेर टिका लागेको छु।
अनुभूति के?
त्यस कारणले त्यो हिसाबले चाहिँ मैले सोचेको छैन।
तपाईँको केही मिठा नमिठा छन्?
यसो छ, मैले चाहिँ फुपूको छोरीहरू 4जना हुनुहुन्थ्यो, अनि उनीहरूसँग प्रायः टिका लगाएँ, बहिनीसँग भाइले लगाउँथ्यो, मिली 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 लगाइन्थ्यो। अनि कहिलेकाहीँ आफू चाहिँ कामले गर्दा बिजी भइरहँदा बहिनीले सम्झेर त्यो तिहारको 2-4 दिन अगाडि त्यो एउटा सौ के पठाउने जस्तो हुन्छ नि, ल अब भाइटिकाको लागि निम्तो गरेँ है भनेर भन्दाखेरि चाहिँ इमोसनल अब भावुक हुन्छ। अनि त्यो बेला चाहिँ अलिकति ल ठिक छ, फेरि काममा लागिरहँदा चाहिँ त्यो कामले गर्दा कता कता हराइन्छ, बिजी हुन्छ, त्यो भएर कतै कतै हराइहालिँदो रहेछ। इमोसनल मेमोरीहरू पनि धेरै हुन्छन् र त्यो सम्झनाहरू पनि धेरै छन् जुनले चाहिँ एउटा क्रिएट गर्छ समयलाई।
अन्त याद त हुन्छ नै, अनि त्यो सम्झना पनि हुन्छ। त्यो कामले गर्दा कता कता हराइन्छ हराइन्छ, त्यो भनेपछि बल्ल याद हुन्छ कि ए त्यो बेलाको सम्झना अहिलेको सम्झना फरक फरक तरिका हुँदो रहेछ। अहिले व्यवहारिक भयो होला, बहिनी पनि आफ्नो व्यवहारिक जीवनमा छ, म पनि व्यवहारिक जीवनमा छु, अनि उसले पनि थाहा पाउँछ यो यो गरिरहेछ भन्ने। तर कहिलेकाहीँ फेरि त्यो इमोसनल त्यो यादहरू पुरानो समय चाहिँ याद आउँछ, सम्झना दिलाउँछ तिहारले।
अब जाँदा जाँदै नि दाइरा म देउसीरे मात्रै भन्छौँ, हामीलाई आउँदैन। तपाईँ राम्रोसँग आफ्नो चलचित्रलाई लिएर भट्याउन सक्नुहुन्छ, त्यो हामीलाई थाहा छ। दाइरामा थप्पडी मार्दै देउसीरे भन्छौँ। तपाईँ दर्शकलाई चलचित्र हेर्नको लागि अनुरोध गर्दै अथवा अरू कुनै हिसाबले यसो तिहारको माहौल बनाउँदै बिदा हौँ हामी।
दिउँ त
देव देवसिरे मात्रै।
ल। आहै भन भन भाइ हो,
देउसिरे
देउसीरे
आहै राम्ररी भन,
देउसिरे
देउसीरे
आहै कार्तिक छमा, आहै बलिष्ठ बलराम,
देउसीरे देउसीरे
देउसिरे
आहै हल हलमा आउँछ, आहै हेर्न है पर्छ, आहै सबैको चाड, आहै यति भने जाने।
देउसीरे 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 देउसीरे।
यस्तो छ
Thank you so much. अब जे जस्ता स्थिति र परिस्थितिहरू सृजना भए त्यसलाई हामीले नै सहज बनाउँदै जाने हो र यो अन्तर्वार्ता, यो हाम्रो इन्डस्ट्री बिस्तारै बिस्तारै सुचारू हुनुको उद्देश्य पनि अब सबैको मनमा उज्यालो दीप बलोस् र देशमा पनि उज्यालो दीप बलोस् भन्ने कामना हो। र कस्तो शुभ साहित्यमा रिलिज हुँदैछ यहाँहरूको चलचित्र होइन, उज्यालो बत्तीको फुलको पर्वमा रिलिज हुँदैछ। यहाँहरू दुईजना प्रतिनिधि पात्रहरू, यहाँहरूको टिमलाई नै शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद।
खोइ कस्ता कता के के गफ गऱ्यौँ त्यति थाहा पनि भएन, अलिक भावनामा बहकिएर अलिक गहिराइमा सुन्न मन लाग्यो मलाई। तर फेरि यो ठाउँ त्यस्तै हो जस्तो लाग्छ मलाई। मैले यो ठाउँमा दया दाईको अलिक धेरै अन्तर्वार्ताहरू लिएको छु। यो हलभित्र पनि हामी जहिले यति नै धेरै डिपमा गइरहेका छौँ जस्तो लाग्छ। त्यो ठाउँ, परिवेश र माहौलले पनि बनाउँछ होला। जीवनमा वरिष्ठ सबैजना बनौँ, तर वरिष्ठ बने भन्ने घमण्ड कसैमा नहोस्, यही कामना, यही शुभकामना। यहाँहरूको तर्फबाट के भन्न मन छ?
हाम्रो तर्फबाट पनि त्यही हो। के छ त बेजो?
हाम्रो तर्फबाट त्यही हो। अघि तपाईँले भने जस्तै त्यही चाहना राख्दा राख्दै पनि हाम्रो सिनेमा अब त्यही भाइटिकाको दिन लाग्दैछ। विशेष मिलेसम्म हेरिदिनु होला, माया गरिदिनु होला, हामी राम्रो गर्ने प्रयास गरि नै रहन्छौँ। मिलेसम्म भ्याएसम्म हेरिदिनु होला, जबरजस्ती छैन तर पनि हेर्नु होला भनेर। अनि भाइटिका अनि तिहार सबैको तपाईँहरूलाई शुभकामना, छठको शुभकामना, राम्रो होस्, शुभ होस्।
राम्रो, सबैजनालाई शुभ होस्।
Thank
हस्, धन्यवाद।
हस्, thank you.
you.